सबैलाई नमस्ते, मेरो नाम रचना थापा मगर हो। हाम्रो विद्यालयको नाम श्री शिद्धज्योती आधारभूत विद्यालय हो। यो बर्दघाट 16 सिद्धनगरमा पर्छ। म यसै विद्यालयमा अध्ययन गर्ने कक्षा 8 की छात्रा हुँ। पहिलाको व्यवस्थापनभन्दा अहिलेको बसाइ व्यवस्थापनमा राम्रो भएको छ। समूहमा छलफल गरेर साथीहरूले नजानेको कुरा शिक्षकहरू अन्तर्गत राखेर छलफल गर्दा सामूहिक भावनाको विकास भएको छ। पहिलाको भन्दा अहिलेको विधि धेरै राम्रो भएको छ। पछाडि पहिला पढेका विद्यार्थीहरू पनि अहिले छलफल गरेर समूहमा यसरी क्वेसन सोद्धा अलि अगाडि बढेका छन्। अलि सामूहिक भावनाको अनुशासितको वृद्धि विकास भएको छ।
नमस्कार, मेरो नाम हो सौम्या नेपाली। म कक्षा 6 मा पढ्छु। दसैँ अगाडि हामीले पढ्दा अलि गाह्रो भएर पढेको थियौँ। अहिले दसैँ अगाडि पढ्दाखेरि हामीले अलि सजिलो भएको छ हामीलाई। हामीले नजानेको कुराहरू पनि साथीहरूलाई सोधेर पढ्न पाइन्छ। किनभने पहिलाको भन्दा अहिलेको पढाइ राम्रो छ, त्यसैले।
नमस्कार, मेरो नाम रचना दर्जी, म कक्षा 7 मा पढ्छु। पहिला पढ्दाखेरि अलि गाह्रो भएको थियो, पहिला बुझिन्थेन। अहिले कक्षा 7 मा पढ्दाखेरि अहिले ग्रुपमा बस्दाखेरि अहिले बुझिएको छ र पहिलाभन्दा अलि राम्रो भएको छ। पहिला नजान्ने मान्छे अहिले अलि जान्ने भएको छ र म पनि पहिला नजान्ने थिएँ, अहिले जान्ने भएको छु र अहिलेको 7 कक्षाको इक्जाममा म पास हुनेछु र नमस्कार।
नमस्कार, म जमुना भुसाल, यस शिद्धज्योती आधारभूत विद्यालय बर्दघाट 16 को शिक्षिका। हामीलाई यस समृद्ध समुदाय यस संस्था आएपछि चाहिँ धेरै नै सुधार भएको हामीलाई महसुस भएको छ। पहिला चाहिँ अभिभावकहरूको विद्यालयप्रति त्यति चासो थिएन, विद्यार्थीहरू पनि पढाउँदाखेरि नजान्ने विद्यार्थी पछाडि जान्ने विद्यार्थी मात्रै अगाडि बढेको देखिन्थ्यो भने हामीले यस संस्थाबाट तालिमहरू लिइसकेपछि चाहिँ जसरी बसाइ व्यवस्थापनका कुराहरू आए, बसाइ व्यवस्थापनसँगै विद्यार्थीलाई आफैलाई नै प्रश्न अनुच्छेद दिएर प्रश्न बनाउने र उत्तर खोज्ने विधिबाट हामीले यसरी गर्दाखेरि उनीहरूले चाहिँ अलिकति एक्टिभ भए। नजान्ने विद्यार्थीहरू पनि मेरो पनि पालो आउँछ, म माथि जिम्मेवारी थपिन्छ भनी भइसकेपछि उनीहरू आफ्नो जिम्मेवारी कसरी वहन गर्ने त, मैले पनि बोल्नुपर्छ भन्ने भएपछि उनीहरू एकदमै एक्टिभ देखिए। हामीलाई पनि उनीहरूलाई अघि ल्याउन सजिलो भयो। हामीलाई यस संस्थाबाट धेरै नै सहयोग भएको हामीलाई आभास भएको छ। अभिभावक, शिक्षक तथा हामी शिक्षकहरूको एकदमै राम्रो भूमिका देखिएको छ।
शैक्षिक सत्र 2081 मा हाम्रो समृद्ध समुदाय विकास केन्द्र अनि त्यसपछि बर्दघाट नगरपालिकाको सहयोगमा सहकार्यमा हाम्रो यस विद्यालयमा समालोचनात्मक चिन्तन विधिबाट शिक्षण गर्ने गरी यो कार्यक्रम आएको छ, जसलाई शैक्षिक गुणस्तर अभिवृद्धिका लागि डेनमार्कको सहयोगमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ, जसमा हाम्रो सबै स्टाफले 3 दिनको तालिम पनि लिएको छ र साथै यस विद्यालयको बाल क्लबलाई पनि 3 दिनको तालिम लियो, जसको फलस्वरूप जुन पुराना शैक्षिक पद्धति थियो, पुरानो शैक्षिक पद्धति जुन थियो, भाषण विधि अथवा लेक्चर विधि जुन थियो, त्यसमा परिवर्तन गरेर अहिले हाम्रो कक्षा कोठाको बसाइ व्यवस्थापन पनि चेन्ज गरिएको छ र साथै शिक्षण विधि पनि चेन्ज गरिएको छ, जसमा कक्षामा भएका विद्यार्थीहरूलाई समूहमा राखेर समालोचनात्मक चिन्तन विधिबाट अब छलफल विधिबाट सिक्ने सिकाउने कार्यहरू भइरहेको छ, जुन व्याख्यान विधि अथवा लेक्चर विधिभन्दा थोरै फरक पनि छ र अलिकति विद्यार्थीहरूमा आफ्नो सिप क्षमता अभिवृद्धि गर्नको लागि अब अलिकति सहज पनि भइरहेको छ र हाम्रो शिक्षक टिम।
टिमले पनि 3 दिनको तालिमबाट प्राप्त गरेका जुन सिपहरू छन् ती कक्षा कोठामा प्रयोग भइरहेको अवस्था छ। मलाई आशा छ कि यो विधिबाट अध्यापन गर्दै जाँदा शैक्षिक स्तर अभिवृद्धि पक्कै पनि हुन्छ भन्ने मलाई आशा लागेको छ।
धन्यवाद। नमस्कार, म युवराज चापागाई, समृद्ध समुदाय विकास केन्द्र रूपन्देहीको निर्देशक। बर्दघाट नगरपालिका भित्रका 8वटा विद्यालयहरूमा हामीले समृद्ध समुदाय विकास केन्द्र नेपाल र स्कुल लाइफ इन नेपाल डेनमार्कको साझेदारीमा समुदाय परिचालनबाट गुणस्तरीय शिक्षा नामक परियोजना बर्दघाट नगरपालिकाका 8वटा विद्यालयमा सञ्चालन गरिरहेका छौँ। जसमध्ये 8वटा विद्यालयहरूमध्ये एक विद्यालय माध्यमिक विद्यालय हो भने 2 विद्यालय हाम्रो आधारभूत विद्यालय छन् भने 5वटा विद्यालय प्राथमिक विद्यालयहरू छन्। समग्र भूगोलको हिसाबले चारवटै क्लस्टरहरूलाई का विद्यालयहरूमा नमुनागत यो एउटा पाइलट प्रोजेक्ट हो। डेनमार्क सरकारको सहयोग छ र बर्दघाट नगरपालिकाको समन्वय र सहयोगमा बर्दघाट जेसिसको स्वयंसेवी संलग्नतामा हामीले यो परियोजना चलाइरहेका छौँ। आज चाहिँ विशेषतः शिद्धज्योती आधारभूत विद्यालयमा हामी आइपुग्दा हाम्रा क्रियाकलापभित्रकै एक क्रियाकलाप सामुदायिक अङ्क तालिका कार्यक्रमको आज अन्तिम मूल्याङ्कन बैठक थियो। यो मूल्याङ्कन बैठकले हामीले शिद्धज्योती आधारभूत विद्यालयमा गर्नुपर्ने सुधारहरू के के छन्, अब समुदायले शिद्धज्योती आधारभूत विद्यालयको विषयमा उठाएका विभिन्न सवालहरूमा सूचक निर्धारण गरेर त्यसलाई र उहाँले राम्रो भन्नुभएको छ भने हरियोको सङ्केत, पहेँलोमा राखिएकाहरू ठिकै ठिकै हुन् तर सुधार गर्नुपर्ने छ र रातो अङ्कित गर्नुभएको सूचकहरूलाई हामीले अत्यन्तै उतिखेर नै काम गर्नुपर्ने, छिटोभन्दा छिटो त्यसको समाधान गर्नुपर्ने भनेर एउटा रातो, हरियो र पहेँलोको आधारमा प्राथमिकीकरण गरेर आज बर्दघाट नगरपालिकाको शिक्षा शाखा, बर्दघाट नगरपालिका, यहाँको वडा, यहाँको विद्यालय, यहाँका अभिभावक, यहाँको बाल क्लब र समग्र बर्दघाट नगरपालिका वडा नम्बर 16 का शिक्षा प्रेमीहरूलाई राखेर शिद्धज्योती आधारभूत विद्यालयलाई चाहिने एक शैक्षिक सुधार योजनाको निर्माणको यो पहिलो चरण सकेका छौँ। हामीले देखेको अन्य समुदायमा जस्तै समस्याहरू थुप्रै छन् सामुदायिक विद्यालयहरूमा, तर सामुदायिक विद्यालयहरूको सुरुवात चाहिँ सुधारको सुरुवात सङ्केत देखिएको पनि छ। भर्खरै हामीले दसैँभन्दा अगाडि यो विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई कोअपरेटिभ टिचिङ मेथोडोलोजीको ट्रेनिङहरू बर्दघाट नगरपालिकाको आर्थिक सहयोगमा साझेदारीमा सम्पन्न गरेका छौँ र यहाँका सम्पूर्ण शिक्षकहरू समालोचनात्मक सिकाइ विधिको कोअपरेटिभ टिचिङ मेथड, जसले कक्षा कोठामा नै सुधार गर्नको लागि विद्यार्थीहरूलाई पढ्न होइन सिक्नुपर्छ भावनाले ओतप्रोत गराउनको लागि यहाँ आउँदाखेरि अति खुसी लागेको छ। कक्षा कोठाको बसाइ व्यवस्थापन परम्परागतभन्दा भिन्न देखिएका छन् लाग्छ र विद्यार्थीहरूसँगको साक्षात्कारमा विद्यार्थीहरूले हामीलाई अत्यन्तै खुसी लागेको छ। अहिले त हामी ग्रुपमा डिस्कसन गरेर पढ्छौँ भन्नुभएको छ। शिक्षक साथीहरूले पनि हामीलाई धेरै हल्लाखोर गर्नु चिच्याउनु पर्ने छैन, बच्चाहरूले आफै गरिराख्नु भएको छ, हामी सहयोग गरिरहेका छौँ। साँच्चै नै यहाँ आजको कुरा सुन्दा, आज विद्यार्थीहरूसँग कुरा सुन्दा शिक्षकहरू अब पढाउनभन्दा सिकाउनतिर तल्लीन देखिएको छ। यहाँको जनप्रतिनिधिज्यूहरूले आज गरेका प्रतिबद्धताले गर्दा यो विद्यालय 16 नम्बरमा एक नमुना आधारभूत विद्यालयको रूपमा देखिने हामीले लक्षण देखेका छौँ। सिकाइ हुनुपर्छ, गुणस्तरीय शिक्षाको लागि विभिन्न सूचकहरूमा हामी काम गर्दैछौँ। समृद्ध समुदाय विकास केन्द्रको तर्फबाट म बर्दघाट नगरपालिकालाई, यस विद्यालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई, शिक्षकहरूलाई, यहाँको बाल क्लबलाई, यहाँका अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु स्कुल लाइफ इन नेपाल जो डेनमार्कबाट हामीलाई सहयोग गर्नुभएको छ र विभिन्न सरकारहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।